Good morning everyone, good morning सबैजनालाई। फेरि पनि आजको हाम्रो अर्को भ्लगमा स्वागत छ। यतिखेर होइन ठ्याक्कै बिहान 7:30 8 बजिसक्यो, घाम मस्त माथि आयो होइन, घाम टक्क लागिसकेको छ। अहिले चाहिँ घाम यस्तो आनन्द हुन्छ नि ताप्नलाई होइन, अनि हल्का न्यानो न्यानो हुन्छ। जाडो सिजन अब जाडो लाग्न थालिसकेको छ, सुरु भइसक्यो। अनि म चाहिँ अहिले माछालाई दाना हाल्नु आएको थिएँ होइन। अनि हाम्रो चुचेढुङ्गा फार्ममा चाहिँ माछाहरू यत्रो अवस्था 5 महिना कम्प्लिट भइसक्यो। चारो चाहिँ यस्तो मैले हालिदिरहेको छु होइन, यसलाई मैले चाहिँ झारहरू अनि मकैको पिठो पिना त्यस्तै त्यस्तै अहिले हालिदिरहेको छु मैले। हाम्रो माछा चाहिँ कत्रो भयो भन्दाखेरि ओइ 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 ताइजा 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 कहाँ कुदेको, यत्रो कुदिरहेछ होइन। अनि पानी पनि घट्यो नि त, पहिले ठुलो थियो पानी, यहाँनिर अहिले चाहिँ यत्रो छ। यहाँनिर एक पाइप पानी छ, अनि यहाँ चाहिँ थोरै छ माछा होइन। कुदिरहेछ, कत्रो देखिन्छ क्या। अब पानी पुरै धमिलो बनाउँछ क्या यिनीहरूले, मुनि माटो छ नि त, त्यही भएर पुरै धमिलो बनाइहाल्छ। अनि यहाँ बिचमा चाहिँ अझै पनि हामीले चाहिँ बनाएको छैन यसलाई, अब गर्नुपर्ने हुन्छ। अनि धानहरू उठाएर टक्क खेतहरू यस्तो भएको छ, चट्ट लाएर सबै पानी पोखरीको चुहिएर त्यो खेतभरि सबै पानी नै पानी भइसकेको छ। पानी यहाँनिर हाम्रो चाहिँ पोखरी भित्ता फुटेर लिक भएर त्यस्तो अवस्था भएको छ। अनि यहाँ चाहिँ अलिक बढी छ, यो फर्सीको पात हालिदिएर पात पात खान्छ केटाकेटीहरूले होइन। ल आइज यति खायो अहिलेलाई, अब एकछिनपछि म पातहरू हालिदिन्छु। पानी पुरा चिसो भएको छ नि त आजभोलि त। कुद्छ कुद्छ, देखिन्छ कि यहाँनिर कुदिरहेछ, यहाँ आइसक्यो होइन। यो ग्रास क्राप हो, यो लगभग 5 महिनामा त्यो 200 ग्राम ठुल्ठुलो, 300 ग्राम 400 ग्राम जतिको भएको छ। मसिनो चाहिँ धेरै छ, किन साइज कुनै कुनै ठुलो भयो होइन, कुनै कुनै चाहिँ मसिनै छ। अब हेरौँ एक वर्षसम्ममा कत्रो हुन्छ, अनि त्यो अनुसारले फेरि हामीले हाल्नुपर्छ। अब अलिकति गर्मी सिजन लागेपछि हाल्नुपर्ने हुन्छ अर्को चाहिँ होइन। अनि त्यस्तै भइरहेछ गाइज। हाम्रो अहिलेको कामहरू भनेको चाहिँ अब त्यस्तै हो, हेर्दै गर्नु होला आजको भ्लग कस्तो हुन्छ। अनि हाम्रो सुन्तोला चाहिँ यत्रो भइसक्यो, सब जागेको छ होइन। हामीले रोपेको पहिले हामीले 10 झ्याङ रोपेको छ यो पालि चाहिँ, अनि सबै यत्रो भइसक्यो। यहाँ यत्रो छ होइन, र यहाँ मुनि छ होइन, त्यहाँनिर चाहिँ अलिक मसिनो मसिनो छ, यहाँनिर एउटा छ, त्यहाँ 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 गएर। अनि कफी, हाम्रो कफीलाई चाहिँ अब मल ढिला भइसक्यो, भर्खर यस्तो छ। यो धेरै घाम लाग्ने ठाउँमा चाहिँ नहुँदो रहेछ। आज मैले यसलाई मल हाल्छु। यहाँनिर सबै लाइनै रोपेको छ नि त, अब मल हाल्नुपर्ने हुन्छ, मल पानी सँगसँगै। अनि यहाँ हामी फेरि हेरौँ अरू सुन्तलाहरू। यहाँ छ एउटा सुन्तला, यसलाई पनि मल हाल्नुपर्ने अवस्था भएको छ। यसलाई पनि यो अलिकति अल्गो भयो, यसलाई पनि मल हाल्नुपर्ने अवस्था। यो चाहिँ मजाले स्वाट्टै अल्गो भएर आएछ। यहाँ फेरि दामी छ यसलाई। यो चाहिँ बिरुवा अनुसार हुँदो रहेछ, कुनै कुनै राम्रो बिरुवाको मजाले पलाछ होइन। यो चाहिँ झ्याम्म परिरहेको छ, यो राम्रो छ। यहाँ अर्को छ फेरि सानो फुच्चे छ, यो फुच्चे हो, यो चाहिँ अलि यसलाई धेरै केयर गर्नुपर्ने भएको छ। अनि त्यस्तै गरेर यहाँ तिनवटा लाइन छ, यो साइडमा चाहिँ कफी छ। झार उखालेर मल हाल्ने आज मैले भ्याएँ भने भ्याएसम्म हजुर ल म आएँ। अनि त्यस्तै हो गाइस, हामीले धान उठाएर यहाँ राखेको छौँ। अब यसलाई के भन्छ, अब दाइँ चाहिँ गर्नु बाँकी छ होइन, त्यसलाई कुटेर झारेर अनि धान निकाल्नुपर्छ। अनि छेउछेउमा भएको चाहिँ दालहरू हो, दाललाई अब अलिकति पाएको छैन, निकाल्ने केही टाइम लाग्छ होला। अनि त्यो चाहिँ सर्ट लगाएर हाम्रो फार्म हाउस। अनि यहाँ पनि छ एउटा कफी, यहाँ छ एउटा सुन्तला, यो चाहिँ हल्को म जत्रो हुन लाग्यो अब हुन्छ होला। अनि यहाँ कफी आफ छ यहाँ। यो चाहिँ हाम्रो लोकल कुखुरा बस्ने हो, यसलाई बिहानै ढोका खोलिदिँदा पनि भित्रै बसिरहेको छ, एउटै छ नि त, एउटा मात्रै छ अहिले। अनि यसले अन्डाहरू चाहिँ टक्क टक्क दिन्छ होइन, दिनमा एउटा अन्डा दिन्छ, त्यति मात्रै काम छ यसको। भाले पनि छैन, साथी पनि छैन। यसलाई अब अर्को खोर बनाएर बाहिर आइज, कति भित्र बसेको रे, बाहिर आइज, बाहिर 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 आइज आइज, ल दाना दिन्छु मैले, ल बस एकछिन बस्यो भने त्यहीँ बस। अनि हाम्रो यता चाहिँ ब्रोइलर कुखुरा चाहिँ यहाँनिर चाहिँ हामीले अलिकति सानो हुँदाखेरि चाहिँ यहाँ राख्ने गर्थ्यौँ। मैले अलिकति अब ठुलो भइसक्यो, र स्पेस यहाँनिर भएन, अब अलिकति तलतिरपट्टि सार्नुपर्ने अवस्था भएको छ। आज त्यो पनि मेरो काम हुने रहेछ। आज घरमै मेरो काम यति धेरै कामहरू छ आज होइन, वेल काम छ मेरो आज घरमा। कुखुरालाई तातो दिनुपर्छ नि, टक्क तातो पानी दिँदा राम्रो हुन्छ नि त, मसिनो पनि छ अनि त्यो कति जाडो छ होइन, त्यो भएपछि केटाहरूलाई बवाल हुन्छ। ल आइज बस, रोक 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 रे, हतार गर्छ यिनीहरू दाना खानुलाई चाहिँ। बस्न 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 बस्न, पर्खिन थोरै थोरै पर्खिन सकेन। अरे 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 अरे, कत्रो हतार क्या, कत्रो हतार। ल आइज आइज, ल खाने भयो। यस्तो हतार हुन्छ यिनीहरूलाई खानुलाई होइन। अनि हिलो भएको छ खोर पनि, अब आज मैले तल सार्छु होला होइन, त्यहाँ पनि हामीले हेर्छौँ। सार्ने ठाउँमा चाहिँ दोस्रो स्टेपमा चाहिँ हामीले त्यहाँनिर सार्छौँ होइन। अनि हाम्रो चाहिँ यहाँ मासु काट्ने ठाउँ हो, कुखुरा सुखुरा बनाउँदाखेरि चाहिँ टक्क यहाँ हो होइन काट्ने हाम्रो यस्तो छ। डिप्फ्रिजमा के छ त भने अब कुखुराको मासु छ, अहिले काट्नुपर्ने हुन्छ फेरि पनि। त्यस्तो गरेर हामी चाहिँ अब हेर्न जाँदैछौँ। ठुलो यहाँनिर सुली लगाएर रहेछ, अनि मेरो मुखमा पस्थ्यो भने। अनि त्यस्तै गरेर यहाँ कागत यस्तो यत्रो भइसक्यो होइन, अब आगो चाहिँ फल्छ होला। अनि फेरि पनि दुईवटा अस्ति रोपेको छ मैले, अनि त्यो पनि फेरि फल्छ 2 वर्षपछि चाहिँ। अब योपालि पनि हामीले रोप्छौँ। हामीले सुसे थाङ्ग्राहरू पुगेन, मल पनि भएन र यत्तिकै छ होइन, बोडाहरू छ ठाउँ ठाउँमा। यस्तो काम छ नि गाइज होइन, यति धेरै काम छ। जहिले घरमै मात्रै काम गरेर पनि भ्याउनै मुस्किल हुन्छ होइन, गर्दाखेरि चाहिँ मजा लाग्छ। यस यहाँ हाम्रो कुखुरा यति भइसक्यो घटेर, अहिले चाहिँ ठुलो छ, सधैँ खतरा छ। आमामा यो कतिको छ भने यो लगभग 5 केजी होइन, 4.5 केजी, 5 केजीको भइसक्यो। सब चाहिँ भाले पोथी, भाले चाहिँ धेरै रहेछ, 1 2 3, टोटल कति छ त, 2 4 6 8 10 12 14, 14वटा रहेछ। अनि यो पनि अब भ्याइहाल्छ होला। अनि हामीले राख्ने चाहिँ यहाँ हो। अब त्यो माथिको ल्याइसकेपछि चाहिँ यहाँ अब एक स्टेप यहाँ बस्छ क्या यिनीहरू, त्यो मसिनो चल्लाहरू यहाँ बस्छ। यसलाई सफा गरेर अनि फेरि अलिक ठुलो भइसकेपछि चाहिँ त्यहाँनिर लानुपर्ने हुन्छ। अनि यहाँ लगाएको निकै भएछ नि यतापट्टि चाहिँ यस्तो माकुराले जाल हानेको छ होइन, यसलाई सब क्लिन गर्ने यस्तो भएछ। यसलाई चाहिँ सफा गरेर काठहरू यहाँ स्टोर गरेछ, केही बनाउने भनेर खोज्छु, त्यही पनि भ्याएको छैन। के के गर्नु सक्छ भ्याउँदैन। यो सुली सोर्नु पर्ने पनि हुन्छ, दामी हुन्छ नि त यसरी चाहिँ सुली सुली मुनि झर्छ। अनि चट्टैलाई निकाल्ने, पानी सानीले पनि हान्नु पायो होइन, सफा भयो भने कुखुरालाई राम्रो हुन्छ।